सीपीआइएम पार्टी दार्जिलिङ जिल्लाले आज एक प्रेस विज्ञप्ति जारी गरेर आगामी चुनावको तयारी साथै 23 दार्जीलिङ निर्वाचन क्षेत्रका उम्मेद्वार गौतमराज राईको परिचय दिएका छन्। उक्त विषयमा सीपीआइएम दार्जिलिङ जिल्ला केन्द्रीय समिति अध्यक्ष के बी वातर साथै 23 दार्जीलिङ निर्वाचन क्षेत्रका उम्मेद्वार गौतमराज राईले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्।
भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ विधानसभा समष्टिको पक्षबाट हामी यो आउँदो विधानसभा चुनावबारे केही कुराहरू विभिन्न च्यानलहरू मार्फत जनता समक्ष पुर्याउनको निम्ति हामी त बसिरहेको छौँ र सबैलाई न्यानो अभिवादन। र मेरो विशेष कुरा के भने हामीहरू विधानसभा चुनावमा यसपालि तीनवटा गठबन्धनमा थुप्रो पार्टीहरू छ, जसमध्ये गठबन्धन गरेर हामीहरू लड्दैछौँ। त्यसमा सीपीआइएमको नेतृत्वमा वामफ्रन्ट 9वटा पार्टीहरू छ, राष्ट्रिय काङ्ग्रेस छ, त्यसबाहेक इन्डियन सेक्युलर फ्रन्टमा 11वटा जति सासाना सङ्गठनहरू छन्, धर्मनिरपेक्ष शक्तिहरू। यो सब एकजुट भएर पश्चिम बङ्गालमा एउटा परिवर्तनको जुन लहर छ, यो लहरलाई काममा लगाउनको निम्ति फेरि वाम अनि गणतान्त्रिक सरकार गठनको निम्ति हाम्रो पार्टीले केन्द्रीय स्तरदेखि नै तल्लो ग्रासरुट लेभलसम्म एकसाथ प्रयासमा लागिपरेका छौँ र कङ्ग्रेससँग हाम्रो मिटिङ हुँदैछ, आइएसएफसँग मिटिङ हुँदैछ, हामी हाम्रो कर्मी बाहिनीहरूलाई लिएर पनि हामी मिटिङहरू गर्दैछौँ, जनसम्पर्क गर्दैछौँ। हाम्रो चुनाव घोषणापत्रहरू पार्टीले जारी गरिसकेको छ र यहाँ के भने तृणमूल र बीजेपी मात्रै मिडियाहरूमा बेसी प्रचारमा आयो, तृणमूल र बीजेपीको मात्रै लडाइँ छ, वामफ्रन्टहरूलाई एकदम सेडोमा राखेको। तर ग्रासरुट लेभलमा हेऱ्यो भने वाम शक्ति अहिले अझै बढेर जाँदैछ, किनभने तृणमूलले जुन प्रकारले वामफ्रन्टमाथि अत्याचार गरेको थियो, सीपीएम कर्मीहरूमाथि अत्याचार गरेको थियो, हाम्रोको त एउटा जोक्स नै बनाएको जस्तो छ। 5000 जेलमा 50,000 बेलमा सीपीएमलाई लगाएर तृणमूलले आफ्नो एकाधिपत्य गठन गरेको थियो। बीजेपी आएपछि बीजेपीसँग लड्नु थाल्दा सीपीएमले अलिक मुक्ति पाइयो, सीपीएम बाहिर निस्किने मौका पाएर अहिले साथीहरू फुल उत्साहसँग गाउँ बस्तीमा प्रचारमा लागेको छ। चारैतिर समतलमा यो हावा छ, एकदम आँधी तुफान जस्तो उठेको छ र बीजेपीले जनसभा गर्छ, सहरको मान्छे लगेर, सहरको मान्छे गाडीमा पुरा भरेर लग्यो, गाउँमा लगेर देखाएर थुपारेर जनसभा जनता देखाउँछ, गाउँको मान्छे चलेकै छैन।
सर, एउटा कुरो जो योपालि लेफ्ट एन्ड राइट दुईटा एकबद्ध भएको देखिन्छ, अनि यो लेफ्ट एन्ड राइट बीजेपीलाई रोक्नु हो या टिएमसीलाई रोक्नु हो?
हजुर, होइन, दुवैलाई रोक्ने हो, किनभने बीजेपीले देश बिगार्यो, राष्ट्रिय सम्पत्ति बेची खायो, देशमा धार्मिक ध्रुवीकरण गरेर ध्रुवीकरणको राजनीति, धार्मिक ध्रुवीकरणको राजनीति गर्यो भने टिएमसीले पनि यहाँनिर साह्रै बेसी गुन्डाराज फैलायो। बङ्गालमा प्रत्येक चिजमा गुन्डा ट्याक्स नतिरिकन काम नहुने, अब शैक्षिक संस्थानहरू यस्तो बिगारेको छ जहाँनिर आफ्नो मान्छे स्वजन पोषण नीतिमा लगाएर भयङ्कर विद्वानहरूलाई चाहिँ शैक्षिक संस्थान टिचर जस्तो ठाउँहरूमा, लेक्चरर जस्तो ठाउँहरूमा बाहिर राखिसकेको छ र आफ्नो मान्छे मात्रै चेप्ने काम गर्यो। नोकरी चाकरीमा यस्तै भइरहेको छ। आज सिभिक भोलिन्टियर 5 लाख जति लगाएर नानीहरूको अर्का छोराछोरीको भविष्य, तिनीहरू पढेको भएदेखि पनि अफिसर हुन्थ्यो, पर्मानेन्ट नोकरी दिएको भए पनि 8,000 तलब दिएर तिनीहरूलाई जोतेको छ बिहानदेखि बेलुकासम्म, त्यो 60,000 तलब खाने पुलिसभन्दा बेसी काम लगाइरहेको छ। यस्तो प्रकारले मान्छेलाई हेर्दा त सास मात्रै राखिदिएको छ, प्राण चाहिँ लिइहालेको छैन, तर मान्छेलाई जोत्नु त गोरुलाई भन्दा बेसी जोतेको छ नि तृणमूलले। यो प्रकारले जोतेर अत्याचार गरिरहेको छ।
भन्नु मतलब यो जो सिभिक पुलिस जो छ, यो सिभिक पुलिसलाई चाहिँ सास मात्रै राख्ने काम भएको।
हजुर, सास मात्रै राख्ने काम भएको छ। यो विमल गुरुङले जिएलपी पाले जस्तै हो, यो भविष्य छैन भनेको बिचरा अन्धकार भविष्य लिएर बिचराहरू डन्ठा बोकेर घुमिरहेको छ होइन। उनीहरूको पर्मानेन्ट हुन्छ भन्ने बजेट चाहिँ प्रावधानमा केही पनि छैन, बजेटमा केही पनि छैन उनीहरूको।
सर, एउटा कुरो जस्तै अब यो टिएमसीले यो पहाडको जनतालाई लोभ्याउनुको लागि भनौँ या के कारणले भनौँ, उनीहरूले पिपिएसको कुरा गरिरहेको छ र यस्तै तपाईँहरूको पक्षबाट के जनतालाई?
हजुर, पिपिएस हाम्रो त पर्मानेन्ट पोलिटिकल सोल्युसन त हाम्रो पहिलेदेखि भन्दैछु। कम्युनिस्ट पार्टीले भनेको बाहेक यो दुईवटा कुरो चाहिँ एकदम स्पष्ट छ।
अच्छा,
कम्युनिस्ट पार्टीले दार्जिलिङको निम्ति जुन नीति निर्धारण गरेको छ 1955 सालमा नै स्वायत्त शासनको रिजनल अटोनोमीको कुरा है,
स्वायत्त शासन, तर त्यो स्वायत्त शासन त बङ्गालभित्रकै व्यवस्था पर्यो।
बङ्गालभित्रको व्यवस्था। तर
तर यदि त्यो हो भनेदेखि त 86को आन्दोलनपछि डिजिएससीको गठन भयो, अनि 7को आन्दोलनपछि 11मा
जिटिएको
जिटिएको गठन भयो। तर यो दुइटै व्यवस्थाले नि पहाडको जन आकाङ्क्षा पुरा भएन भन्दैछ र अलग व्यवस्थै हुनुपर्छ भन्ने एउटा छ नि त।
होइन, यो होइन, यो चाहिँ के हो भने यो व्यवस्था अलग्गै चल्नु सिकाएको हो नि एक्चुअली। यो त मतलब दार्जिलिङलाई कसरी ज्योति बसुले त भन्थ्यो घिसिङलाई सिधै, तिमीहरूलाई यो जिम्मा दिएको छ आफै चलाउनु, हामी इन्टरफेयर गर्दैनौँ, पैसा दिन्छौँ, जे गर्नु छ तिमीहरू खुसीले गर्नु, यहाँ एकमत भएर गर्नु, यहाँको विकास होस् भनेर ज्योति बसुले त्यति बेला भनेको थियो कि
अच्छा, तर सर एउटा कुरो, 86 आन्दोलनपछि जो डिजिएससीको गठन भएको थियो र त्यति बेला पनि सुभाष घिसिङले पनि एक समय त आरोप त लगाएकै थियो नि, हामीलाई स्टेट गभर्मेन्टले पूर्णसँगले काम गर्नु दिएको छैन भन्ने।
हजुर होइन, त्यो कुरा चाहिँ केमा भने म त्यति बेला काउन्सिलर हो कि के भन्यो भने घिसिङले त्यसरी अब तिमीले चलाऊ भनेपछि उसले मनपरी मान्छे एपोइन्टमेन्ट गर्यो, जतासुकै लाउनु थाल्यो। त्यति बेला चाहिँ स्टेटले भनेको थियो कि कुनै भेकेन्सी क्रिएट गरेपछि फाइनेन्समा एप्रुभल भएपछि मात्रै एपोइन्ट गर्नुपर्छ, फाइनेन्सले यसको स्यालेरी कहाँबाट आउँछ, त्यो फाइनेन्सले ओके गरेपछि मात्रै एपोइन्ट गर्नुपर्छ, तिमीले यसो गरेर चाहिँ हुँदैन भन्दा चाहिँ घिसिङलाई रिस उठेको, मैले दिएको मान्छे नोकरीमा पनि रहेछ भनेर क्या। आजसम्म त्यो झुन्डा राख्ने घिसिङको हट्टीपनाले हो नि त। ज्योति बसुले भनेको हो कि यो भेकेन्सी क्रिएट गरेर यो तिम्रो एग्रिकल्चरमा 50 जना, हेल्थमा 500 जना, फोरेस्टमा 20 जना, कतिजना हुन्छ, त्यसो गरेर लिस्ट बनाएर तिमीले फाइनेन्समा एप्रुभल सिस्टममा गर भनेको मात्रै हो नि त। अन्त सिआरआईलाई भोटे गोरुको बच्चा भनेको क्या हो, अन्त सिआरआईले सेक्रेटरी, त्यसलाई पर्सनल सेक्रेटरी होइन, अन्त यो सिस्टम मान्नुपर्छ भन्दा भोटे गोरुको बच्चा त सानोमा लिएर पालेको मात्रै हुँदो रहेछ, ठुलो घर ल्याएको त मालिकै जय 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 गर्दो रहेछ भनेर भनेको घिसिङले। अब यो घटनाहरू छ नि त, यो आरोप त उनीहरूले लगाएको हो त, सत्य कुरो त होइन नि, वास्तविक कुरा त अर्कै हो। फेरि पछि यो पर्मानेन्ट यो उमा क्या यो क्याजुअल कर्मचारीलाई रेगुलर गर्नेमा मैले भने धेरैपल्ट राज्य सरकारसँग बसेर आलोचना भने, उनीहरूले भने एउटा सुप्रिम कोर्टको भर्डिक्ट छ कि कुनै पनि vacancy without interview without advertisement fulfil हुँदैन। त्यसो भने जिटिए डिजेसीले एउटा भेकेन्सी क्रिएट गरेको विज्ञापन गरोस्, त्यहाँदेखि एउटा इन्टरभ्यू कल गरोस्, त्यहाँदेखि पछाडि चाहिँ उनीहरूलाई पर्मानेन्ट गर्न सकिन्छ। राज्य सरकारले आफ्नो सल्लाह दियो। यता हामीले जिसीसँग कुरा गर्दाखेरि कर्मचारीले मानेन, हामीहरू योग्य छौँ र नोकरी पाएको, केही व्यक्तिले हाम्रो योग्यता जाँच्नु पर्दैन भनेर होइन, उनीहरूतिर त पर्मानेन्ट हुने बेलामा उनीहरूले आफै विद्रोह गर्यो। आजसम्म झुन्डेर बसेको छ, रिटायरमेन्ट भइसक्यो, कतिजना मरि पनि सक्यो। यो बिच जति जति बेला हामीले समाधान गर्ने चेष्टा गऱ्यौँ, राज्य सरकार पक्षबाट कोअपरेसन दिने चेष्टा गऱ्यौँ। घिसिङले 2005 को चुनावको टाइममा उसले यो गाडी थोत्रे अब ग्यारेजमा हाल्नुपर्छ भन्यो, पञ्चायत चुनाव गर्नु मानेन। त्यति बेला सिक्स सिड्युलको रिभ्यू भएर सिक्स सिड्युलभन्दा पावरफुल कुनै छैन भन्यो है। घिसिङले पनि त भयङ्कर भयङ्कर लयरहरू, राम जेठल पनि जस्तो लयर लाएर सुप्रिम कोर्टमा यो जिटिएको पावर कसरी अपग्रेड गर्न सकिन्छ भन्ने डिजेसीको पावर उसले बुझ्यो, संविधानको ग्यारेन्टी कसरी पाउन सकिन्छ भन्दाखेरि सिक्स सिड्युलमा चाहिँ यसको पाउँछ भनेर त घिसिङले सिक्स सिड्युल एग्रिमेन्ट गर्यो पश्चिम बङ्गाल सरकारसँग 2005मा है। त्यो त घिसिङले त त्यसै अन्दाजुमा गरेको त होइन नि, उसले धेरै वर्षको अध्ययन पछाडि संविधानविदहरूको सल्लाह लिएर पछाडि त्यो एग्रिमेन्ट गरेको हो र त्यो लागू हुनु पाएको भए अहिले स्टेटहुडमा अपग्रेड हुने बेला भइसक्थ्यो दार्जिलिङको होइन। त्यो सिक्स सिड्युलमा चाहिँ के थियो भने एउटै मात्रै कमजोरीपना थियो, त्यहाँ चाहिँ नोमिनेटेड व्यवस्था भनेको थियो। हामीले त्यसमै विरोध गरेको थियौँ कि यो इलेक्टेड व्यवस्थामा हुनुपर्छ, नोमिनेटेड व्यवस्थामा होइन, पञ्चायत चुनाव हुनुपर्छ, सालिसी व्यवस्था होइन। त्यही कुरा चाहिँ संशोधन गरेर चाहिँ लागू गर्नुपर्छ भनेर हामीले भनेको थियौँ होइन। यो कुराले गर्दाखेरि नै डिजिएससीको पतन भयो, उनीहरूको हठीपनाले गर्दाखेरि। त्यसमा भुल राज्य सरकारको पनि हो, डिजिएससीको सुभाष घिसिङको पनि हो, किनभने 5मा एग्रिमेन्ट गरेर 6मा त राज्य सरकारले त त्यसको ल ऐन बनाएर पार्लियामेन्ट पठाएको, तर घिसिङले पनि यता पब्लिकको विरोध भएको सुनेर ऊ पनि त्यति इन्ट्रेस्ट देखाएको जस्तो गरेन। 2007मा त विमल गुरुङले विरोध गरि नै हाल्यो। र यो पार्लियामेन्ट डोमेनमा अहिलेसम्म पनि दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सोल्युसनको दुईवटा डकुमेन्ट्स छ। एउटा हो 1985 सालमा आनन्द पाठकले जम्मा गरेको अटोनोमसको बिल, जसमा Darjeeling district and contiguous Nepali speaking area भनेर गरेको थियो। डुवर्स भनेर लेखेको छैन त्यहाँ होइन, नेपाली स्पिकिङ एरिया भनेर लेखेको छ। र त्यहाँनिर 50वटा डिपार्टमेन्टहरू भएको एउटा ऊ छ, त्यो डकुमेन्ट्स छ, पार्लियामेन्ट डकुमेन्ट्स छ। त्यो पहिलोपल्ट दार्जिलिङको समाधानको निम्ति पार्लियामेन्ट पुरा पुगेको डकुमेन्ट्स छ त्यो। र दोस्रोपल्ट फेरि कम्युनिस्ट पार्टीले नै भनौँ, पश्चिम बङ्गालको वामफ्रन्ट सरकारमा ज्योति बुद्धदेव भट्टाचार्यको सरकार हुँदाखेरि घिसिङसँग एग्रिमेन्ट गरेर सिक्स सिड्युलको बिल बनाएर त्यो पनि पार्लियामेन्ट डकुमेन्टमा पुगेर पनि दार्जिलिङमा आएर त्यसको हेरिङ सकेर पनि फेरि पार्लियामेन्टमा पुगेको छ, त्यो बसिरहेछ।
तर सर एउटा कुरो तपाईँ मैले बात होइन, जे होस् विरोध त भएको थियो होइन, त्यो त होइन, विरोध त भएको थियो।
र पार्टी पार्टी डिसिजन नभएको कुरा त मान्दैन त एमपीले। एमपी भनेको त एउटा व्हिपमा चल्छ, विरोध भएको।
या जबकि तपाईँहरूको त्यो एमपीले पार्टीमा त्यो माथि आलोचना नगरिकन त्यो बिल ल्याउँदैछ भने त्यसको त भनक त पहिले नै चल्छ। त्यसको त्यो माथि कुरा चर्चा परिचर्चा पार्टीमा किन भएन?
अब यस्तो है, हेर्नुहोस् है, एमपी एउटा जुनियर एमपीलाई कुनै सिनियर एमपीले लिडिङ गरिरहेको हुन्छ, सोझै उसको खुसीले बोल्नु पाउँदैन।
त्यसको विरोध हुनु काहीँ न काहीँ।
पार्लियामेन्टमा बोल्नु पर्दा उसलाई उसको क्वेसनहरू जुनियर एमपीलाई सिनियर एमपीले तयारी गर्छ होइन, सिनियर एमपीले अथवा कुनै पोलिटिसियन सिनियर पोलिटिसियनले तयारी गर्छ र उसले बोल्नुपर्छ।
हजुर,
एमपी त स्पोक्सम्यान मात्रै हो, डाइरेक्टिभ त पार्टीले गर्छ नि त होइन।
होइन, मैले तपाईँसँग चाहिँ
त्यो उसको सुपिरियर जो थियो सल्लाहकार उहाँले प्लेस गर भनिदियो, पाठकजीले पार्टीमा एप्रुभल लिइरहनु जरुरत सम्झेन, पार्टी प्लेस गरिदियो, बस त्यति नै हो। तर पार्टी त अननोन थियो नि त, त्यो विषयमा अननोन थियो नि पार्टी त होइन।
होइन, तर जे होस् तपाईँ यो स्वायत्त शासनको जो हाम्रो माग छ, यो हाम्रो पार्टीको माग भनेर जो तपाईँले दाबी गरिरहनु भएको छ, तर मैले तपाईँसँग यही कुरो जान्नु चाहनेछु, तपाईँहरूको पार्टीको एमपीले पार्टीमा त्यो बिल पेस गर्यो, तर त्यो तपाईँहरूकै पार्टीको एमपीले त्यसको विरोध पनि त गरेको, यदि विरोध नगरेको भए त्यो पारित पनि त हुन सक्थ्यो।
हजुर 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 विरोध गर्यो, पारित त हुन्थेन, पारित त हुन्थेन, तर राम्रो भोट पाउँथ्यो, कम्ती भोट पायो, भोटिङसम्म त पुग्यो नि त है, त पार्लियामेन्ट डोमेनमा छ त्यो चिज, त्यो बिल।
तर काहीँ न काहीँ त्यो पनि त अब गोर्खाहरूको लागि, नेपालीको लागि एउटा धोकै त मान्नु पऱ्यो होइन?
हजुर, धोका होइन, पहिलो प्रयास हो यो।
धोका त मान्नुहुन्छ तपाईँ?
धोका भनौँ न हामीले त्यसलाई चाहिँ। एउटा कुनै डकुमेन्ट्स छ भने त्यो डकुमेन्ट्स भने चाहिँ त्यो पार्टीको बिलै हो, पार्लियामेन्टमा पहिला पुगेको छैन। त्यहाँदेखि दोस्रोपल्ट पुगेको डकुमेन्ट्स भनेको सिक्स सिड्युलको बिलै हो। त्यो बाहेक अरूले पिपिएस पिपिएस भन्छ, के उनीहरूलाई सोधियोस् न, पिपिएस भने के हो भनेर उनीहरूलाई आफैलाई थाहा छैन के हो क्या हो पिपिएस भन्छ, नाम चाहिँ पिपिएस भन्दै भोट माग्छ कि पिपिएस के हो त उनीहरूलाई पनि थाहा छैन। हामीले त स्पष्ट भन्दैछौँ नि त मान्छेको सामनेमा, यो स्वायत्त शासन हुनुपर्छ, स्टेट विदिन स्टेट, होम र जुडिसियरी बाहेक जम्मै कुरो अधिकार राख्नु। यहाँनिर विमल गुरुङले ताउजी ताउजी भने ताउ क्या ताउजी के हो बुझेको छैन मराहरूले।
मलाई यो यसपालि विधानसभा चुनावमा यो 23 दार्जिलिङ विधानसभाबाट लेफ्ट फ्रन्ट पार्टीले उम्मेदवार बनाएर मलाई अगाडि ल्याएको छ र मलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई म शिरोधार गरेर म यसलाई वहन गर्ने म चेष्टा गर्छु। र विशेष गरेर हाम्रो बङ्गाल विधानसभामा हाम्रो पार्टीले लिएको टेकहरूमध्येमा एउटा सर्वप्रथम चाहिँ के छ भनेदेखि आज बङ्गालमा जुन प्रकारको एउटा विशृङ्खला पैदा भइरहेको छ, सन्तासवाद पैदा भइरहेको छ, टिएमसी र बीजेपी एकाअर्कामा फिजिकली हमलाहरू गरिरहेको छ र त्यति मात्र नभएर जुन यो तृणमूलको शासनकालमा सैकडौँ नागरिकहरू राजनीतिक हमलाहरूमा परेर हत्या भएको छ र यसको प्रतिरोध गर्न चाहन्छौँ हामी। र यसको प्रतिरोध गर्दै हामी सर्वप्रथम त जनगण समक्ष हामी भोटको निम्ति हामी अपिल गर्छौँ। र यतापट्टि आएर दार्जिलिङ हाम्रो एउटा हिल एरियालाई लिएर यहाँनिर भन्नुपर्दाखेरि सर्वप्रथम त हामी बेसीभन्दा बेसी यहाँको विकास कार्यलाई नै हामी प्राथमिकता दिन्छौँ र यहाँको विकासको निम्ति नै हामी आवाज उठाइनेछ। र यहाँको विकास भन्ने बारेमा सर्वप्रथम नै बाटोघाटो नै विकासको एक नम्बर प्रथम खुड्किलो हो। तर आज दार्जिलिङको वरिपरि बाटोहरूको अवस्था राम्रो छैन, खाल्डै खाल्डा बाटोहरू छ र गाडी घोडालाई पब्लिकलाई हिँड्नु त्यतिकै असुविस्ता भइरहेको छ। हिजो अस्ति बिजनबारीमा मात्रै झन्डै 15 दिन जस्तो त्यहाँको हाम्रो चालक भाइहरूले एउटा सङ्घर्ष गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, अनसनसम्म बस्नु पर्यो र त्यो प्रकारको एउटा अवस्थाहरू नदोहोरियोस्। यहाँनिर जिटिएले तृणमूलले पनि भन्छ अनि जिटिए सञ्चालकहरूले पनि भन्छन् कि हामी विकासै गर्दैछौँ, विकासै गर्दैछौँ, तर विकासको प्रथम खुड्किलो नै बाटो यो नै राम्रो नभएपछि यहाँको विकास चाहिँ कहाँ हुँदैछ, यो म प्रश्न गर्न चाहन्छु। र आउँदो दिनमा यसको निम्ति यो प्रकारको नभएर बाटोघाटोको अवस्था, बिजुली बत्ती पानीको अवस्था राम्रो होस्, यो म आवाज उठाइरहनेछु। र अनि अर्को यहाँनिर शिक्षाको क्षेत्रमा भन्नु हो भनेदेखि दार्जिलिङमा एउटा युनिभर्सिटी हुनुपर्छ भनेर धेरै दिन अगाडिदेखि विभिन्न पार्टीहरूले भनौँ अथवा जनगणको तर्फबाट एउटा डिमान्ड भइरहेको छ, तर आजसम्म तृणमूलको सरकारले यसको व्यवस्था गरिदिन सकेको छैन र यो कुराहरू छ। अनि पिपिएसको कुरा त अहिले हाम्रो यहाँ सिनियर वाताजीले भनिहाल्नुभयो र पिपिएस आज राजु विष्टजीले पनि पिपिएसकै कुरा बारम्बार दिनैपछि जस्तो उहाँले भन्नुहुन्छ सांसद विष्टजीले, तर पिपिएसको नाम उहाँले बताउन सकेको छैन र छोरो त जन्मियो, छोराको नाम राख्न सकेको छैन। पिपिएस त एउटा व्यवस्था मात्रै हो नि त, त्यसको नाम हुनु पर्यो। जस्तो गरिकन हाम्रो त अघि भनिहाल्नुभयो, हाम्रो पिपिएसको नाम हो स्वायत्त शासन र यो स्वायत्त शासनलाई सरकारले वामफ्रन्टको पालामा किन दिएन त भन्ने प्रश्नहरू पनि आउँछ यहाँनिर। तर वामफ्रन्टले सुरु गरेको थियो, जस्तो गरिकन डिजिएसटी दिएर सुरु गरेको थियो, त्यसको पछाडि अहिले जिटिए चल्दैछ, बिओएको हिसाबले भए पनि जिटिए चल्दैछ। र यो नै एउटा स्वायत्त शासनको प्रथम खुड्किलोहरू हो। र यसैलाई हामी चाहन्छौँ, पार्टी चाहन्छु तथवा म चाहन्छु, यसैलाई अपग्रेड गर्दै गर्दै गएर एक दिन स्वायत्त शासन स्टेट विदिन स्टेट यो एउटा परिपक्व हुनुपर्छ। किनभनेदेखि यो अहिले गोर्खाल्यान्डको नाममा अहिलेभन्दा अगाडि धेरैजनाले भोटहरू माग्ने र एमपीहरू बनाएर पठाउने कामहरू, एमएलए हुने कामहरू भयो, तर यो हुन सकेन। र यो बिजेपीको फुल फ्लेजेड गभर्मेन्ट हुँदा पनि गोर्खाल्यान्ड हुन सकेन। र त्योभन्दा अगाडि कङ्ग्रेसको राजीव गान्धी सरकार हुँदा पनि 1986-87 सालतिरको समयमा पनि देश चलाउने पार्टीहरूले यसलाई दिनु चाहेन र अहिलेको बिजेपीले पनि यसलाई दिनु चाहेन। खालि जुम्लाबाजी मात्रै गर्दै रह्यो, हुन्छ हुन्छ के के भन्दै रह्यो, तर यसलाई दिनु चाहेन। त्यसो हो भनेदेखि यो गोर्खाल्यान्ड अहिले हुने सम्भावना देखिएन। तबसम्मको लागि हाम्रो पिपिएसको चाहिँ हो स्वायत्त शासन। यो भयो भनेदेखि यहाँको जनसमक्षमा धेरैवटा सघाउ माने एउटा ठुलो समस्याको समाधान हुन्छ, यो कुरो छ। अनि अर्को हुन त यो अब विधानसभादेखि बाहिरको कुरो भए तापनि हामीले पार्टीको हिसाबले, म एउटा क्यान्डिडेटको हिसाबले म यसलाई उजागर गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि एनआरसीको कुरा। आज सांसद विष्टजीले भन्नुहुँदैछ दार्जिलिङमा एनआरसी लागू हुँदैन भनेर भन्नुहुँदैछ हो। त त्यसो हो भनेदेखि उहाँको भनाइअनुसार चाहिँ त्यसो भने दार्जिलिङ सायद भारतवर्ष होइन कि कसो, यो एउटा प्रश्न छ हो। र नत्र भनेदेखि मेरो भनाइ चाहिँ के छ भनेदेखि भारतवर्षमा जुन नियम कानुन बनिन्छ त्यो दार्जिलिङमा पनि लागू हुनैपर्छ। भारतलाई चलाउने जुन संविधान बनिन्छ त्यो पनि दार्जिलिङमा लागू हुनैपर्छ। तर यति फरक कुरा चाहिँ यो छ, के छ भनेदेखि एनआरसी लागू हुँदाखेरि या धर्मको नाममा जातिको नाममा यो एनआरसी लागू हुनु हुँदैन। एनआरसी लागू हुनुपर्छ भनेदेखि स्वदेशी र विदेशीको हिसाबमा चाहिँ लागू हुनुपर्छ एनआरसी। विदेशीलाई एनआरसी नदेऊ, स्वदेशीलाई एनआरसी देऊ। स्वदेशी र विदेशी चाहिँ को हो भन्ने कुरा चाहिँ कसरी छुट्याउने सरकारले भन्ने बारेमा चाहिँ बाजे बराजुको डकुमेन्ट्स खोजेर होइन,